नमस्कार, कार्यक्रम संकल्पमा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। भ्रष्टाचार रहित समाज, पारदर्शी प्रशासन, जिम्मेवार सरकार अनि सचेत नागरिक, हामी सुशासन मार्फत नै समृद्धि हासिल गर्न सकिन्छ भन्नेमा विश्वस्त छौं। दर्शकवृन्द, यहाँहरूलाई विदितै छ, अबको वैशाख 31 गते स्थानीय तहको चुनाव हुँदैछ। 20 वर्षपछि हुन लागेकोले पनि यसको उत्साह आम मानिसमा बढेको छ। त्योसँगै जनताका प्रतिनिधिले नै बनाएको संविधानपछि राज्य पुनर्संरचनापछि आफ्नै सरकार गठन गर्ने भएकोले पनि स्थानीय तहको चुनाव निकै महत्त्वपूर्ण छ। 4 महानगर, 13 उपमहानगर, 246 नगरपालिका र 481 गाउँपालिकाबाट एकैपटक 36,639 जनप्रतिनिधि बहाल हुनेछन्। अहिले राजनैतिक दलहरू उम्मेद्वार छान्ने कसरतमा जुटिरहेका छन्। निर्वाचन आयोग आफ्नै तयारीमा छ। गाउँ-गाउँमा चुनावी माहौल बढ्दैछ, तर निकै महत्त्वपूर्ण र छुट्टै ओज भएको अहिलेको चुनावमा आम मतदातालाई सचेत बनाउने, चुनावलाई निष्पक्ष बनाउने, राम्रो र योग्य उम्मेद्वार छान्ने विषयमा कति जानकारी र तयारी छ? आज हामी यही विषयमा केन्द्रित छौं। स्थानीय तहको चुनाव आउन अब 39 दिनको समय मात्रै बाँकी छ। चुनावको तयारीका लागि मिति घोषणा भएपछि न्यूनतम 120 दिन चाहिनेमा निर्वाचन आयोगले 83 दिन मात्रै पाएको छ। तर यसबीचमा पनि कहिले दर्ता भएको दलले चुनाव चिन्ह नपाएको विरोध त कहिले पार्टीको विधानबाट शब्दावली हटाइएको विरोधमा आयोगमा राजनैतिक दलहरू धरना र आन्दोलन गर्न पुगिरहेका छन्। निर्वाचन आयोगको समग्र तयारी अनि एक मतदाताको रूपमा बुझ्नुपर्ने कुरा के हुन् त? यिनै विषयमा केन्द्रित रहेर निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मासँग हामीले उहाँकै कार्यकक्षमा पुगेर कुराकानी गरेका छौं। हेरौं उहाँसँग गरिएको यो कुराकानी। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब निर्वाचन आउनको लागि 40 दिनको समय पनि बाँकी छैन। राजनैतिक दलहरूको तयारी एकातिर छँदैछ, अर्कोतिर संशय पनि उस्तै छ। आम मानिसको साझा प्रश्न अहिलेलाई छ कि चुनाव हुन्छ? यही प्रश्न तपाईलाई।
नेपाल सरकारले वैशाखको 31 गते निर्वाचन गर्ने भनेर मिति दिएको छ। निर्वाचन आयोगले वैशाख 31 गते निर्वाचन सञ्चालन गर्छु भनेर स्वीकार गरेर तयारी पनि अगाडि बढिरहेको छ। नेपाली जनतालाई पनि निर्वाचन चाहिएको छ, धेरै कारणले निर्वाचन चाहिएको छ। त्यसकारण चाहिँ अब निर्वाचन हुँदैन भन्नेमा त मैले कुनै त्यस्तो केही देखेको छैन जसले गर्दा निर्वाचन नहोस्। हामी सबै निर्वाचनको धेरै अगाडि बढी पनि सकेका छौँ। नेपाली जनताको चाहना छ, राजनीतिक दलहरूको चाहना छ, सरकारले निर्णय गरेको छ, निर्वाचन आयोगले एक्सेप्ट गरेको छ, अगाडि काम बढाइरहेको छ।
भनेपछि निर्वाचन आयोगको तर्फबाट कति तयारी पुरा भएको छ अहिलेसम्म?
आयोगबाट हुनुपर्ने निर्णयका कुराहरू हामीले लगभग धेरै नै निर्णय गर्ने, नियमहरू बनाउने, निर्देशिकाहरू जारी गर्ने, सामग्रीहरू खरिद गर्ने, खरिद प्रक्रियालाई अगाडि बढाइदिने, निर्वाचन शिक्षाको लागि सामग्रीहरू उत्पादन गर्नेदेखि लिएर सबै काम चाहिँ केन्द्रबाट गर्ने कामहरू हामीले धेरै सिद्धाइसकेको अवस्था छ र यसलाई अब कार्यान्वयनमा फिल्ड लेभलमा जाने अवस्थामा हामी अहिले पुगिरहेछौँ र फिल्ड लेभलमा पुर्याउनुको लागि निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृतको नियुक्तिको प्रक्रिया पनि सुरु भइसकेको छ। फिल्डमा पठाउनु पर्ने सामग्रीहरू मतपत्रदेखि मतदाता नामावलीदेखि मतदाताको परिचय पत्रदेखि यी सबै छपाईका कामहरू अगाडि बढिरहेका छन्। त्यसकारण चाहिँ हामी चाहिँ केन्द्रमा एकदम आफ्नो टाइमलाइन अनुसार निर्वाचनलाई सञ्चालन गर्नको लागि हामी अगाडि बढिरहेकै अवस्था छ र हामी टाइम भित्रै छ, हाम्रो कार्ययोजनाभित्रै हामी काम चाहिँ गरिरहेकै अवस्था छ अहिले चाहिँ।
अहिलेको जुन यो स्थानीय तहको चुनाव पहिलोपल्ट हुँदैछ, जुन चुनावबाट चाहिँ स्थानीय सरकार गठन हुन्छ, फरक के छ अघिल्लो चुनावहरू भन्दा?
हजुर,
यो तपाईँहरूको तयारीमा फरक है?
तयारीमा पनि केही फरक छ, किनभनेदेखि अब अहिलेको स्थानीय तहको निर्वाचन यहाँले भने जस्तै स्थानीय सरकार हो यो र यो एकदम समावेशी प्रकृतिको छ। अहिलेको कानुन अनुसार चाहिँ अहिले समावेशितालाई बढी ध्यान दिएको छ। यो यहाँ महिलाको प्रतिनिधित्वको कुराहरू चाहिँ छ, दलित र अल्पसङ्ख्यकको प्रतिनिधित्वको कुरा छ। उनीहरू स्थानीय सरकार भनौँ न, स्थानीय जुन कार्यकारिणी हुन्छ त्यसमा चाहिँ नि त्यो समूहको, त्यो समुदायको प्रतिनिधित्व सुनिश्चित गरेको छ र यी सबै समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने क्रममा हामीले केही कार्यविधिगत थप काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ र त्यो काम हामी गरिरहेछौँ।
भनेको चाहिँ के हो त्यसमा चाहिँ?
पहिलेको चाहिँ भन्दा अहिले के भनेदेखि जस्तै मतपत्रकै कुरा गरौँ, मतपत्र गर्दाखेरि पहिले गाउँपालिकाको निर्वाचन गर्दा अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, एउटा महिला सदस्य अनि 4 जना चाहिँ वडा सदस्य भन्ने थियो। त्यहाँनिर अहिले के फरक भयो भने अध्यक्ष, उपाध्यक्ष, एकजना वडा अध्यक्ष, अनि दुईटा महिला सदस्य, त्यो दुईटा महिला सदस्य मध्ये पनि एकजना दलित महिला सदस्य अनि बाँकी दुईटा अर्को सदस्य भन्ने भयो। त्यहीँनिर फरक भयो। हामीले त्यो किसिमले म्यानेज गर्नुपर्ने भयो नम्बर 1। र नम्बर 2, गाउँपालिकाको पहिलोपटक गाउँसभा गठन भइसकेपछि त्यहाँ चाहिँ दलित र अल्पसङ्ख्यकबाट फेरि निर्वाचन गर्नुपर्ने हुन्छ त्यहाँ। त्यो गरेर फेरि तिनीहरू चाहिँ निर्वाचित भइसकेपछि तिनीहरू गाउँ कार्यकारिणीमा गाउँ कार्यपालिकाको सदस्य बन्छन् अथवा यहाँले भन्नु गाउँ सरकारका सदस्य बन्छन्। त्यहाँ दलित र अल्पसङ्ख्यकको पनि त्यहाँ उपस्थिति हुन्छ, त्यहाँ प्रतिनिधित्व हुन्छ। त्यसको लागि पनि हामीले केही काम थप गर्नुपर्ने भयो हैन। र उहाँहरूले चाहिँ जिल्ला समन्वय समितिको पनि निर्वाचन गर्नुहुन्छ पछि गएर हैन। त्यसकारण चाहिँ नि पहिलेको भन्दा अहिले अलिकति फरक र अलिकति थप एक्सर्साइज चाहिँ हामीले गर्नुपर्ने हुन्छ, त्यो गरिरहेछौँ हामीले।
जस्तो मतदान केन्द्रको कुरा गर्दाखेरि देशभर कति मतदान केन्द्र छ? तपाईँहरूले प्रदेश नम्बर 2 बाहेक मात्रै मतदान केन्द्र तोक्नु भएको हो?
अब अहिले चाहिँ हाम्रो यहाँले भन्नुअनुसार प्रदेश नम्बर 2 बाट पनि केही जिल्लाबाट मतदान केन्द्रको डाटा चाहिँ हामीलाई प्राप्त भएको छ, तर सबै जिल्लाको प्राप्त भएको छैन हैन। र त्योभन्दा अरू बाँकी जिल्लाहरूको जुन 75 जिल्लामध्ये अरू बाँकी जिल्लाहरू छन् त्यहाँबाट डाटाहरू चाहिँ हामीलाई प्राप्त भएको छ, सिफारिसहरू प्राप्त भएको छ। त्यो प्राप्त भएको सिफारिसलाई हामीले कम्प्युटरमा प्रविष्ट गराउनु पर्यो, हाम्रो फर्मेट अनुसार लानुपर्ने हुन्छ, त्यसले केही समय लिन्छ, त्यो काम हामी गरिराखेकै छौँ। र अहिले नै हामीले मतदान केन्द्र यतिवटा भयो भन्न सक्ने अवस्थामा हामी छैनौँ, किनभने त्यो प्रोसेसिङको काम चाहिँ कम्प्लिट नभएसम्म हामीले यतिवटा भन्न पनि सक्दैनौँ। र त्यो प्रोसेसिङको काम सकिएपछि हामीले मतदाता नामावली पनि निर्वाचन आयोगको वेबसाइटमा राख्ने भनेर हामीले निर्णय पनि गरेका छौँ। त्यो प्रोसेसिङ हुँदैछ र जतिसक्दो चाँडो मतदाता नामावलीलाई जुन अहिलेको नयाँ मतदाता नामावली छ, नयाँ ठेगाना अनुसारको मतदाता नामावली छ, त्यसलाई वेबसाइटमा राख्ने हामीले प्रयत्न गरिरहेछौँ, तयारी गरिरहेछौँ। तर के भने त्यो कम्प्लिट नभइसकेसम्म हामीले त्यो राख्न पाएनौँ। र अहिले हाम्रो वेबसाइटमा भइरहेको मतदाता नामावली 2070 सालको हो। हाम्रो चाहिँ सर्वसाधारण नेपाली जनताले बुझ्नुपर्ने के छ भनेदेखि त्यसमा चाहिँ भएको जुन मतदाता नामावली छ त्यसमा भएको केही चाहिँ नि जुन त्यहाँ मृत्यु भएका व्यक्तिहरू अथवा चाहिँ नागरिकता छोडेका व्यक्तिहरू तिनीहरू चाहिँ नहुन सक्छ, अहिलेकोमा हुँदैन। र बाँकी चाहिँ नयाँ थपिएका मतदाता सहितको मतदाता नामावली हामीले केही समयपछि वेबसाइटमा राख्छौँ, त्यही अनुसार हेरेर मतदाताहरूले आफूलाई कन्फर्म गरिदिनु हुन म अनुरोध गर्छु। तर त्यो हामी राख्नलाई अलिकति समय हामीलाई लागेको छ, किनभने हामी प्रोसेसिङमै छौँ अहिले।
भनेको मतदाता परिचय पत्र लिन कहाँ जाने, कसरी जाने, कोसँगबाट सूचना लिने त?
मतदाता परिचय पत्र अहिले हाम्रो मतदाता नामावली सम्बन्धी ऐनले मतदातालाई मतदाता परिचय पत्र दिनुपर्छ भन्ने व्यवस्था गरेको छ, त्यो ऐनले उल्लेखै गरेको व्यवस्था छ। र अहिले हामीले चाहिँ मतदाताको ठेगाना स्पष्ट भइसकेपछि, मतदान केन्द्र स्पष्ट भइसकेपछि मात्रै मतदाता परिचय पत्र छाप्न सक्छौँ। र अहिले जति जिल्लाको ठेगाना स्पष्ट भएको छ, मतदान केन्द्र स्पष्ट भएको छ, त्यो जिल्लाको मतदाता परिचय पत्र पनि हामीले छाप्ने सुरु गरिसकेका छौँ। अब बिस्तारै हामीले डाटाहरू आउँदै राख्छ, हामीले प्रोसेसिङ गर्दै राख्छौँ र हामीले यो हाम्रो टाइमलाइनभित्रमा मतदाता परिचय पत्र पनि सबै छपाई सिद्धिन्छ र त्यसलाई हामीले यहाँले भन्नुभयो अनुसार हामीले त्यसलाई वितरणको कुरा यहाँ राख्नुभएको छ। र वितरण निर्वाचन आयोगको चाहना त मतदातालाई घर घरमै लगेर वितरण गर्ने हो, तर यो समय यति थोरै भइदियो कि अब हामी घर घरै गएर मतदाता परिचय पत्र वितरण गर्ने अवस्थामा रहँदैनौँ अब। र हामीले चाहिँ अब निर्णय गर्दैछौँ, एक दुई दिनमा त्यो कसरी वितरण गर्ने भन्ने निर्णय पनि होला। तर यहाँले चाहिँ के स्पष्ट बुझिदिनु पर्यो भनेदेखि मतदाताले जुन मतदान गर्ने दिन छ नि वैशाख 31 गते, त्योभन्दा अगाडि सबभन्दा नजिकको उहाँहरूको सबभन्दा नजिकको ठाउँ भनेको हामी जान सक्ने र सबभन्दा नजिकको ठाउँ भनेको मतदान केन्द्रै हो। र त्योभन्दा अगाडि एकदम लेटमा भयो भने मतदान केन्द्र सम्बन्धमा गएर हामीले मतदाता परिचय पत्र वितरण गर्छौँ। सम्भव भयो भने त्योभन्दा अगाडि पनि होला, नत्र त्यो मतदान केन्द्र मतदान गर्ने दिनको 2 दिन 3 दिन 4 दिन अगाडिबाट हामीले बाँड्ने सम्म सम्भव होला कि भन्ने हामीले त्यो लागिरहेछ। अहिले हामीले एक्सर्साइज पनि गरिरहेछौँ, निर्णय भइसकेको छैन, तर मतदाताले त्यति बेलासम्ममा पाइसक्नुहुन्छ।
अहिले चाहिँ जस्तो स्थानीय तह कार्यान्वयनमा आइसकेपछि कतिको त ओडा पनि परिवर्तन भएको छ होइन, त्यसले पनि त अन्यल सिर्जना गरेको छ नि त। यो कसरी थाहा भयो?
बिल्कुलै हामीलाई चाहिँ अहिले चाहिँ 1,40,54,000 मतदाताको ठेगाना हामीले परिवर्तन गरिसक्यौँ, एक किसिमले परिवर्तन गरिसक्यौँ र मतदाता सङ्ख्या यति भयो भनेर हामीले बाहिर जानकारी पनि दिइसकेको अवस्था छ। तर कतिपय ठाउँमा मैले अगाडि भने जस्तै मतदान केन्द्र अझै कन्फर्म हुन नसकेको पनि छ र जति कन्फर्म भएर आइसकेको छ त्यसले हामीले प्रोसेसिङमा छौँ। हामी प्रोसेसिङ गर्न केही समय लाग्छ, किनभने हामीले भनेको फर्मेटमा जिल्लाबाट नपठाइदिने होइन, सानोतिनो केही त्रुटिहरू भयो भने त्यसलाई फेरि करेक्सन गर्नु पर्यो, आन्तरिक कुराहरू छ। किनभने सफ्टवेयरले पनि एकैचोटि धेरै काम गर्न सक्दो रहेछ, त्यो पनि हामीले यहाँ अहिले फिल पनि भइरहेछ। त्यसकारण चाहिँ हामीले अब यो सबै मिलाएर हामीले बिस्तारै गर्दै जान्छौँ र परिचय पत्र पनि भनेको बेलामा कमसेकम मतदातालाई सबभन्दा नजिक नियरेस्ट ठाउँमा जहाँ उहाँहरूले भोट दिन जानुहुन्छ त्यो ठाउँसम्म त हामीले मतदान गर्नुभन्दा अगाडि पुर्याउने र सजिलै उपलब्ध गराउने व्यवस्था चाहिँ हामी गर्छौँ।
तपाईँहरूले जस्तो मतदान केन्द्र राख्दाखेरि चाहिँ कतिपय ठाउँमा त 6-7 घन्टाको पैदल हिँडेर पनि जानुपर्ने ठाउँहरू रहेछन् नि, किन त्यसरी राख्नु भएको मतदान केन्द्रहरू?
अब यो चाहिँ मतदान केन्द्र तोक्ने चाहिँ एउटा मापदण्ड आयोगले निर्धारण गरेको छ। मतदान केन्द्र तोक्दाखेरि यातायातको कुराहरू, कति ट्राभल गर्नुपर्छ भन्ने कुराहरू, त्यो केन्द्रमा साधन स्रोतहरू छ कि छैन भन्ने कुराहरू, खानेपानीदेखि लिएर ग्राउन्ड छ कि छैन, होइन, यी सबै कुराहरू, बाटोघाटो त्यहाँ पुग्छ कि पुग्दैन, यी सबै कुराहरू विचार गरेर अपाङ्ग मैत्री हुन सक्छ सक्दैन, छ कि छैन, हामी सबै कुरा विचार गरेर मतदान केन्द्र तोक्ने गरेको छ निर्वाचन आयोगले। अहिले पनि तोकिरहेको छ त्यही हिसाबले। अब यहाँले भन्नुभयो कतिपय ठाउँमा 6 घन्टा 7 घन्टा हिँड्नुपर्ने भन्ने छ, कतिपय हुनसक्छ, तर निर्वाचन आयोगले 10 जना 12 जना मतदाताको लागि मतदान केन्द्र स्थापना गरेको पनि छ, त्यो छ। र यहाँले भने जस्तै 7-8 घन्टा हिँडेर गर्नुपर्ने अवस्था चाहिँ छैन, त्यो छैन। र हामीले चाहिँ नि सकेसम्म नजिक लाने प्रयत्न गरिरहेछौँ। यो पनि के भने राजनीतिक दलकै सहमतिमा मतदान केन्द्र निर्धारण हुन्छ र हामीले त्यही कुरालाई आधार मानेर मतदान केन्द्र निर्धारण गर्ने हो। त्यसकारण चाहिँ नि अब राज्यले चाहिँ कतिसम्म जान सक्छ, कतिसम्म जनताको नजिक पुग्ने, कतिसम्म सुविधा दिने हो, त्यो कुरालाई विचार गरेर मतदान केन्द्र निर्धारण हुन्छ र हामीले त्यही किसिमले गरिराखेकै पनि छौँ अहिले।
अहिलेको चुनावमा चाहिँ 2070 सालको संविधान सभा चुनावमा जसले मत हाल्नु भएको छ उहाँहरूले मात्रै पाउने हुनुभयो होइन?
होइन, तपाईँले आम मान्छेले चाहिँ के बुझिदिनु म अनुरोध गर्छु भने 2070 सालमा मतदान गर्ने मान्छेको उहाँको मतदान, उहाँको ठेगाना त अहिलेको नयाँ संरचना अनुसार परिवर्तन त हुन्छ, तर उहाँहरूले मूलत उहाँहरूको नाम चाहिँ अहिलेको नयाँ आउने अब मतदाता नामावलीमा पनि नाम हुन्छ। 70 सालदेखि अहिलेसम्म हामीले धेरै मतदाता नामावली सङ्कलन गऱ्यौँ। यहाँ चाहिँ हामीले कतिसम्म भने अस्ति चाहिँ नि यही विशेष कार्यक्रम पनि हामी सञ्चालन गऱ्यौँ। यही कार्तिकको 26 गतेदेखि माघको मसान्तसम्म यो देशका 6218 ठाउँमा निर्वाचन आयोगले प्रत्येक गाविसको केन्द्र र प्रत्येक नगरपालिकाको वडामा मतदाता नामावली सङ्कलन गर्नको लागि कर्मचारी पठाएर विशेष कार्यक्रम सञ्चालन गरेको छ र त्यही आधारमा डाटाहरू मतदाता नामावली जम्मा भएको छ। त्यसलाई हामीले प्रोसेसिङ गरेर अहिलेको अन्तिम मतदाता नामावली हामीले निकाल्दैछौँ। त्यही आधारमा पहिले 1 करोड 21 लाख मतदाता थिए 70 सालमा, अहिले 1 करोड 40 लाख 54 हजार भए, ती थपिएका मतदाता हुन्।
अहिलेको स्थानीय तहको चुनावमा भाग लिएका यो मतदाता नामावलीमा नाम भएकाले प्रदेश र सङ्घको चुनावमा पनि भाग लिन पाउँछन्, तर थप तपाईँहरूले नामावली सङ्कलन हुन्छ कि हुँदैन?
यो चाहिँ अहिले चाहिँ नामावली सङ्कलनको बारेमा के छ भने कानुनमै व्यवस्था छ। यो जुन स्थानीय मतदाता नामावली सम्बन्धी ऐनमा के व्यवस्था छ भनेदेखि जुन मतदाता नामावली दर्ता गर्ने भन्ने एउटा च्याप्टर छ, त्यहाँ एउटा दफा छ। त्यसमा के भनेको छ भने निर्वाचनको मिति घोषणा भइसकेपछि त्यो निर्वाचन प्रयोजनको लागि नाम दर्ता गरिने छैन भनेको छ। त्यो भनेको के भने जस्तै स्थानीय तहको निर्वाचनको मिति घोषणा भयो फागुनको 9 गते भनेपछि फागुन 9 गतेपछि कानुनत यो स्थानीय तह निर्वाचनको लागि नाम दर्ता गर्न पाइएन।
मैले भनेको चाहिँ प्रदेश र सङ्घको चुनावको लागि।
अब त्यो ऐन चाहिँ त भोलि बिहान मतदाता नामावली ऐन त त्यही हो, प्रदेशलाई लागू हुन्छ। जब प्रदेशको निर्वाचनको मिति घोषणा हुन्छ त्यसपछि मात्रै प्रदेशको निर्वाचनको लागि मतदातामा नाम दर्ता गरिँदैन, त्योभन्दा अगाडि त नाम दर्ता गरिन्छ। अब स्थानीय तहको लागि अहिले नाम दर्ता गरिँदैन, स्थानीय तहको निर्वाचन सकिएपछि फेरि हाम्रो नाम दर्ता गर्ने काम चाहिँ सुरु भइहाल्छ।
त्यो चाहिँ चुनावपछि सुरु हुन्छ।
त्यो चुनावपछि सुरु हुन्छ, किनभने अगाडि हामीले गर्ने सम्भव पनि छैन। अब यो फिजिकल अहिले सम्भावनै छैन, किनभने हामीले गर्न भ्याउँदा पनि भ्याउँदैनौँ, हामी अर्कै काममा पनि लागिरहेछौँ। यो चुनाव सकिने बित्तिकै फेरि नाम दर्ताको काम सुरु हुन्छ।
अब अहिलेको चुनावमा चाहिँ आम मतदाताले मत राख्दाखेरि बुझ्नै पर्ने कुरा चाहिँ के छ, के कुरामा ध्यान दिनुपर्छ?
अहिलेको चाहिँ मुख्यतः धेरै कुरामा ध्यान दिनुपर्छ, किनभने आफ्नो नेतृत्व चयन गर्ने कुरा हो, मतदाताले आफ्नो अधिकार प्रयोग गर्ने कुरा हो र आफ्नो अधिकार सही तरिकाले प्रयोग गर्ने कुरा हो। सबभन्दा पहिले त म किन मत दिँदैछु, मत दिएपछि भोलि बिहान के अपेक्षा गरिरहेको छु, त्यो आफ्नो अपेक्षा कसले पुरा गर्न सक्छ, आफ्नो आवश्यकता कसले पुरा गर्न सक्छ, होइन? यो सबै कुरा विचार गरेर चाहिँ मत दिनुपर्ने हुन्छ। मतको महत्त्व बुझिदिन सबभन्दा आवश्यक छ। म अनुरोध पनि गर्न चाहन्छु प्रत्येक मतदातालाई र आफूलाई आफ्नो सोसाइटीको लागि, आफ्नो गाउँको लागि, आफ्नो नगरको लागि भलो गर्ने र उत्तम मान्छे, त्यो गर्न सक्ने मान्छेलाई निर्वाचित गर्न अनुरोध पनि गर्छु। त्यो गर्न जरुरी छ। र त्यसको लागि के छ भनेदेखि एउटा सचेत मतदाता हुनु पर्यो। मतदानसित सम्बन्धित यो निर्वाचन ऐनसित सम्बन्धित जति पनि जानकारी लिने प्रयास गर्नु पर्यो, लिनु पर्यो र त्यो हिसाबले आफ्नो अमूल्य मत सही ठाउँमा प्रयोग गर्नु पर्यो। र मत दिँदाखेरि डर, धाक, धम्की, प्रलोभन यसले केहीले पनि काम गर्नु भएन। स्वतन्त्र र निर्भीक रूपमा मतदान हुनुपर्छ। त्यो भयो भने सही नेतृत्व पनि आउँछ र हामीले चाहेको हाम्रो गाउँको ठाउँको विकासदेखि लिएर हाम्रो जुन जीवनस्तर उचार्ने कुराहरू छन् त्यसमा हामी अगाडि बढ्न सक्छौँ।
अहिलेको जुन चुनाव पनि छिटो घोषणा भयो, तपाईँहरूको लागि पनि तयारी अत्यन्तै गर्न अत्यन्तै कम समय छ भनिरहनु भएको छ।
हजुर,
यो बीचमा मतदाता शिक्षामा हामी कहाँनिर छौँ?
अहिले चाहिँ हामीले यहाँले भने जस्तै असाध्यै छोटो समय भयो। हामीले चाहिँ यो सबै पूर्वाधार तयार भइसकेपछि 120 दिन चाहिन्छ निर्वाचन आयोगले भनिराखेको हो। पहिलेको हाम्रो कानुनमा पनि त्यो थियो। यो सबै पूर्वाधार मैले भने पुनर्संरचना आयोगको प्रतिवेदन प्राप्त लागू भएको 120 दिन चाहिन्छ। निर्वाचनसित सम्बन्धित ऐन र नियमहरू बनेको 120 दिन चाहिन्छ। ठेगानाहरू परिवर्तन गरेको 120 दिन। यी सबै पूर्वाधार तयार गरिसकेपछि 120 दिन चाहिने हो। तर 19 वर्षदेखि चुनाव भएको छैन नि स्थानीय तहको लागि। त्यो बेलामा निर्वाचन आयोगले रात दिन मेहनत गरेर निर्वाचन गर्न सक्छौँ भन्ने हिम्मतका साथ, किनभने जनतालाई, नेपाली जनतालाई आफ्नो प्रतिनिधित्व चाहिएको छ, स्थानीय तहमा प्रतिनिधित्व चाहिएको छ, स्थानीय तहको विकास चाहिएको छ। त्यसकारण चाहिँ निर्वाचन आयोगले अलिकति बढी मेहनत गरेर यो लक्ष्य चाहिँ हामीले के भने 84 83 84 दिनमै कम्प्लिट गर्न सकौँ भन्ने हिसाबले आयोगले यो डेट चाहिँ स्वीकार गरेको हो र त्यसमा हामी लागिरहेका पनि छौँ। र यो छोटो समय भएको हुनाले यहाँले भने जस्तै निर्वाचन शिक्षाका सामग्रीहरू, निर्वाचन शिक्षा हामीले गाउँ गाउँमा त्यो हिसाबले पुर्याउन सकेका छैनौँ। तर हामी प्रयास गर्दैछौँ यो वैशाखको पहिलो हप्तादेखि गाउँ गाउँमा निर्वाचन मतदाता शिक्षा कार्यकर्ताहरू हामी गाउँ गाउँमा पठाउँछौँ। र यो मतदाता शिक्षाको काम निर्वाचन आयोग उसको मात्रै जिम्मेवारीको काम हो भन्ने होइन। फेरि यो त हामी त्यसको अग्रसरता लिने, हामी एउटा रुल्स रेगुलेसनहरू के छ त्यो हामी गाउँसम्म पुर्याउने हाम्रो प्रयत्न हुन्छ, त्यो हामी गरिरहेछौँ। तर मतदाता शिक्षा एउटै निर्वाचन आयोगले दिएर मात्रै सम्भव छैन। त्यसमा चाहिँ पुरै राजनीतिक दलहरू, नेपाल सरकार, सबै निर्वाचनका सरकारवालाहरू जति हुनुहुन्छ उहाँहरू सबैको सामूहिक चाहिँ प्रयत्न र अठोट चाहिन्छ। त्यो अनुसार भयो भने मात्रै हाम्रा मतदातालाई उहाँले चाहे जस्तो उहाँको आवश्यकता अनुसारको हामीले शिक्षा दिन सक्छौँ। त्यसकारण हामी सबै लाग्नुपर्छ त्यसमा। निर्वाचन आयोगले एउटा अग्रणी भूमिका खेलिराखेको छ, यसमा अरू सबैको सहयोग चाहिन्छ।
अब अन्त्यमा जस्तो दल दर्ता गरिसकेपछि पनि भनेअनुसारको चुनाव चिन्ह नपाएको भनेर राजनीतिक दलहरू एकातिर आन्दोलनमा पनि लागिरहेका छन्। यो समस्यालाई चिर्दै अब कति राजनीतिक दलहरू अहिलेको यो चुनावमा भाग लिँदैछन् र यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ?
जुन निर्वाचन आयोगमा दर्ता हुन आउनुभएको छ उहाँहरू सबै राजनीतिक दलले निर्वाचनमा भाग लिने भनेर निर्वाचन आयोगमा जानकारी दिनुभएको छ, निवेदन दिनुभएको अवस्था छ।
चुनाव चिन्ह विवादको कुरा छ,
चुनाव चिन्ह विवादको बारेमा यहाँले भन्नुभयो, हाम्रो स्थानीय तह निर्वाचन ऐनमा स्पष्ट व्यवस्था छ। जो संविधान सभाको निर्वाचन अथवा अहिलेको हाम्रो संसदीय के अरे व्यवस्थापिका संसदमा जुन जुन राजनीतिक दलको त्यहाँ उपस्थिति छ त्यो त्यो राजनीतिक दललाई तिनीहरूकै निर्वाचन चिन्ह दिने भनेर कानुनमा स्पष्ट व्यवस्था गरेको छ। त्यो पनि उनीहरूको आफ्नो हैसियतको आधारमा सबभन्दा ठुलो धेरै मत प्राप्त गर्ने सबभन्दा माथि, त्यस्तै कम हुने कम कम तल तल गर्दै जाने, उहाँहरूको हैसियत अनुसार निर्वाचन चिन्ह प्राप्त राख्ने ठाउँ मतपत्रमा कहाँनिर राख्ने भन्ने पनि क्लियर गरिदिएको छ। हैसियत अनुसार चाहिँ त्यो राजनीतिक दलको निर्वाचन चिन्ह हुन्छ त्यहाँ। र जुन जुन राजनीतिक दलको यो व्यवस्थापिका संसदमा प्रतिनिधित्व छैन त्यस्ता राजनीतिक दलले स्वतन्त्र उम्मेदवारको लागि भनेर निर्वाचन आयोगले तयार गरेको जुन निर्वाचन चिन्हको समूह छ त्यही समूहबाट निर्वाचन चिन्ह लिएर उहाँहरूले निर्वाचनमा लड्नुपर्छ भनेर।
स्वतन्त्र दल जस्तै हुने भयो होइन, उहाँहरूको
स्वतन्त्र चिन्ह दल चाहिँ उहाँहरू दलै हो, तर निर्वाचनमा चाहिँ निर्वाचनमा मतपत्रमा उहाँहरूको चाहिँ आफ्नो दलको चिन्ह हुँदैन कि निर्वाचन आयोगले निर्धारण गरिदिएको स्वतन्त्र चिन्ह त्यहाँ हुन्छ।
दल भयो तर चिन्ह फरक फरक हुने भयो नि त, व्यक्तिको चिन्ह हुने भयो।
त्यो स्वतन्त्र चिन्ह दलको उम्मेदवारले पनि त्यही स्वतन्त्र चिन्ह मध्येबाटै लिनुपर्ने हुन्छ र स्वतन्त्र उम्मेदवारले पनि स्वतन्त्र चिन्ह मध्येबाटै लिनुपर्ने हुन्छ। र यो चाहिँ स्पष्ट कानुनमा लेखेको छ, स्थानीय तह निर्वाचन ऐनमा लेखेको छ। त्यही आधारमा हामीले काम कारबाही अगाडि बढाइरहेको छौँ।
अब फेरि पनि अन्त्यमा अब प्रदेश नम्बर 2 मा चाहिँ जसरी राजनीतिक सहमति बनिरहेको छैन, यो प्रदेश नम्बर 2 मा छाडेर तपाईँहरू चुनाव गर्नुहुन्छ कि के छ तपाईँहरूको अहिलेको माहौल अनुसार?
अहिले चाहिँ हामी त एकैचोटि सबै ठाउँमा निर्वाचन गर्ने हो।
तर दलहरूले दुई चरणमा
हामी त्यही हिसाबले अगाडि बढिरहेको छौँ। हाम्रो तयारी पनि त्यही हिसाबले गइरहेको छ। हामीले यता काम पनि गर्दैछौँ। हामीले सुनेअनुसार राजनीतिक सहमतिको लागि सम्बन्धित ठाउँमा पहलहरू पनि भइरहेको छ।
हामी चाहिँ अलिकति नागरिक सहभागितालाई पनि जोड दिन्छौँ। स्थानीय चुनावलाई चाहिँ स्वतन्त्र, निष्पक्ष र सफल बनाउनको निम्ति चाहिँ आम नागरिकको भूमिका कस्तो हुनुपर्छ र के अपेक्षा गरेको छ आयोगले?
जुन निर्वाचन हुन गइरहेछ यसमा सबै सहभागी भइदिन अनुरोध गर्छु म चाहिँ, किनभने आफ्नो घर छेउको सरकार हो, यसमा सहभागी हुन आवश्यक छ। र मतदान गर्ने बेलामा निर्भीकतापूर्वक प्रलोभन आदि इत्यादि कुनै दबाब फिल नगरिकन स्वतन्त्र रूपले सही आफूलाई जँचेको सही उम्मेदवारलाई मतदान गर्ने र उम्मेदवारी दिँदा पनि त्यस्तै किसिमको जनताको हित चिताउने काम गर्न सक्ने व्यक्तिहरूलाई राजनीतिक दलले उठाइदिने, स्वतन्त्र उम्मेदवारले पनि त्यस्तो किसिमको उम्मेदवारी दिने गरेर यो महान अभियानलाई हामी सबै मिलेर एकदम चाहिँ नि सफलतापूर्वक सम्पन्न गर्नलाई मतदाताको भूमिका त एकदम अग्रणी नै हुन्छ। त्यो भूमिका निर्वाह गरिदिनलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
पक्कै पनि अहिलेको चुनाव आफ्नै गाउँमा सरकार बनाउने चुनाव हो। त्यसैले पनि अत्यन्तै सुझबुझपूर्ण रूपमा प्रतिनिधि चुन्न जरुरी छ। तर मतदाता शिक्षा र सचेतनाको काम तीव्र गतिमा हुन सकेको छैन। जतिसुकै छोटो समय भए पनि मतदाता शिक्षालाई प्राथमिकता दिन जरुरी छ। यसमा निर्वाचन आयोगको दायित्व त छँदैछ, सँगसँगै राजनैतिक दल, बुद्धिजीवी र समाजका सबै सरोकारवाला अहिलेदेखि नै लाग्न जरुरी छ। अब पालो भएको छ हाम्रो नियमित स्तम्भ नागरिक अभिव्यक्तिको। आजको नागरिक अभिव्यक्तिमा हामीले नागरिकलाई सोधेका छौँ, स्थानीय तहको चुनावमा कतिजना प्रतिनिधि छान्न पाउने तपाईलाई अधिकार छ, थाहा छ भनेर सोधेका छौँ। हेरौँ नागरिक अभिव्यक्ति।
स्थानीय स्तरमा हामी 7 जना उम्मेदवारलाई मत हाल्न सक्छौँ। 7 जना मध्ये अब अध्यक्ष, उपाध्यक्ष अनि स्थानीय तहका सदस्यहरू, यिनीहरूलाई आफ्नो इच्छा अनुसार पार्टी आफ्नो कुन दललाई दिने हो, दललाई भन्दा पनि विशेष व्यक्ति, इमान्दार, सक्षम व्यक्तिलाई नै छान्ने मेरो चाहिँ लक्ष्य छ।
खोइ मलाई अहिलेसम्म याद छैन, थाहा छैन।
कसैले भनेको छैन?
छैन, आँखा पनि छैन कोही पनि।
मेरो विचार एकैजनालाई मात्र हो।
त्यो मलाई थाहा भएन, अहिलेसम्म मैले हालेको पनि छैन।
भोट हाल्न पाउने त 7 जनालाई।
मैले वडा अध्यक्षलाई अनि त्यता वडा सदस्यलाई पनि हाल्नु पर्यो।
3 जनालाई राखेको के हो।
भोट हाल्ने त एकैजनालाई हाल्नु पर्ला, होइन र?
अहिलेको चुनावमा गाउँपालिका वा नगरपालिकाको प्रमुख वा उपप्रमुख 2 जना, वडाध्यक्ष 1 जना र 4 जना सदस्य छान्न पाइन्छ। यसरी जम्मा 7 जना प्रतिनिधिलाई तपाईले मत दिन पाउनुहुनेछ। फेरि भनौं, 7वटा कोठामा छाप लगाउनु पर्नेछ। मुलुकमै पहिलो पटक हुन लागेको स्थानीय तहको चुनाव र त्यसबाट गठन हुने सरकारले आफ्नो गाउँ वा स्थान कस्तो बनाउने हो आफै निर्णय गर्नेछ। गाउँ बनाउने योग्य प्रतिनिधि छान्ने अधिकार तपाई मतदाताको हातमा छ। आफ्नो अधिकारको प्रयोग गर्न कसैको दबाव र प्रभावमा नपर्नुहोस्। अहिले छुटे फेरि अर्को मौका आउन धेरै ढिला भइसकेको हुनेछ। चुनावलाई स्वतन्त्र, निष्पक्ष र मर्यादित बनाउन तपाई नागरिकको सहभागिता र अपनत्व जरुरी छ। मत हाल्ने तरिका जानेकाले सिकाउनुहोस्, नजानेकाले सिक्नुहोस्। हस्त, आजलाई यति नै। कार्यक्रमका विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाई हामीलाई टेलिफोन, इमेल, फेसबुक वा ट्विटरबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। आजलाई यति नै। अर्को साता अर्को विषयका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।